प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, आफ्नो बाटो छोडेर प्रभुको बाटो रोज्नु। यशैया 55:7। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। मानिसले आफ्नो बाटोलाई ठिक ठान्छ, तर परमेश्वरको बाटो सधैँ उच्च र शुद्ध हुन्छ। यशैयाले भन्छन्, दुष्टले आफ्नो बाटो छोडोस् र अधर्मीले आफ्ना विचारहरू त्यागोस्, तब ऊ परमप्रभु कहाँ फर्कियोस्। यस वचनले देखाउँछ कि परमप्रभु कहाँ फर्किनु केवल भावना होइन, निर्णय हो। आफ्नो बाटो छोड्न सजिलो हुँदैन, किनकि त्यो बाटो बानीसँग जोडिएको हुन्छ, चाहनासँग बाँधिएको हुन्छ। तर प्रभुको बाटो रोज्नु भनेको तुरुन्तै सबै कुरा बुझ्न होइन, भरोसामा हिँड्नु हो। जब हामी बुझ्दैनौँ तब पनि उहाँको बाटो सही हुन्छ भन्ने विश्वास नै साँचो आज्ञापालन हो। प्रभुको बाटो हाम्रो सोचभन्दा माथि छ। हामी तत्काल फाइदा खोज्छौँ, तर परमेश्वर अनन्त भलाइ खोज्नुहुन्छ। त्यसैले कहिलेकाहीँ उहाँको बाटो कठिन जस्तो देखिन्छ, तर अन्त्यमा त्यही बाटो जीवनतिर लैजान्छ। प्रभुले अझै पनि बोलाउनुहुन्छ, आफ्नो बाटो छोड, मेरो बाटो रोज। यो निर्णयले सुविधा होइन, तर परिवर्तन ल्याउँछ। सजिलो होइन, तर जीवन दिन्छ। आमेन।